नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा दुध बिक्री गरेरै वार्षिक 3 लाख आम्दानी, दाना महँगो हुँदा गाई पालक कृषकहरूलाई बढी समस्या हुने गरेको गुनासो। विद्यालय सुधारका लागि प्रभावकारी बन्दै सुशासन मापन विधि, विद्यालयले गर्नुपर्ने अनिवार्य कामहरूलाई समयमा नै पूरा गर्न सजग। गुल्मीको दजाकोटमा मगरहरूको माघी मेला हुँदै यानीमाया र सोरठीका कलाकारहरूको प्रस्तुति रहने। र ए डिभिजन लिगमा सङ्कटाद्वारा एपीएफ पराजित। समाचार अब विस्तारमा। धेरै युवाहरूको चाहना हुन्छ थोरै समयमा नै धेरै पैसा कमाउने। त्यसैले त अधिकांश युवाहरूले गतिलो माध्यमको रूपमा वैदेशिक रोजगारीलाई नै रोज्ने गरेका छन्। पछिल्लो समय मेनपावर धाउने युवाहरूको कमी छैन, तर कोही यस्ता व्यक्ति छन् जसले स्वदेशमै पशुपालनबाट नै मनज्ञ पैसा कमाइरहेका छन्। यीमध्येका एक हुनुहुन्छ गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 4 अर्खलेका गुणानिधि भण्डारी। उहाँ स्वदेशमै पशुपालन व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने एक उदाहरण बन्नु भएको छ। उमेरले 59 वर्ष पुग्नुभएका भण्डारीले 2068 सालदेखि व्यावसायिक रूपमा गाई फर्म सञ्चालन गर्दै आउनु भएको हो। उहाँले अहिलेसम्म गाई फर्ममा सम्पूर्ण काम स्वयं आफैले गर्दै आउनु भएको छ। सुरुमा उन्नत जातका 4वटा ठूला गाईबाट उहाँले व्यवसाय सुरु गर्नुभएको थियो। बुटोलबाट उन्नत जातका प्रति गाई 95,000मा ल्याउनु भएको उहाँको फर्ममा अहिलेसम्म साना ठूला गरी 15वटा गाईहरू रहेका छन्। भण्डारीको फर्ममा दुध दिने 4वटा, सुत्केरी हुने 8वटा, अरू बाँकी 3वटा साना बाछा बाछी रहेका छन्। फर्ममा होलिस्टेन, जर्सी, साइवाल जस्ता उन्नत जातका गाईहरू रहेका छन्। दैनिक एउटा गाईले 20 लिटर भन्दा बढी दुध दिने गरेको भण्डारी बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, दुध बिक्रीका लागि बजारको कुनै समस्या छैन। दैनिकी करिब 80 देखि 90 लिटरसम्म दुध रेसुङ्गा डेरीमा लैजाने गरेको उहाँले बताउनुभयो। उहाँले मासिक 2400 लिटर भन्दा बढी दुध बिक्री गर्दै आउनु भएको छ। भण्डारीले खर्च कटाएर मासिक 30,000 भन्दा बढी आम्दानी गर्दै आउनु भएको छ। वार्षिक 3 लाख भन्दा बढी रुपैयाँ आम्दानी गरेको उहाँले सुनाउनुभयो। गाईका लागि आवश्यक पर्ने दानामा बढी खर्च हुने गरेको भण्डारी बताउनुहुन्छ। उहाँले गाईका लागि पराल, गहुँको चापट, ढुटो, छल्दी, हुलाके फाँटबाट खरिद गरी ल्याउने गर्नुहुन्छ। दाना महँगो हुँदा गाई पालक कृषकलाई बढी समस्या हुने गरेको उहाँले गुनासो गर्नुभयो। विद्यालयको समग्र सुशासन र सेवा प्रवाहलाई व्यवस्थित बनाउनको लागि कार्यान्वयन भइरहेको सुशासन मापन विधि प्रभावकारी बन्दै गएको पाइएको छ। एकीकृत ग्रामीण विकास समाज गुल्मीले पारस्परिक जवाफदेहिता परियोजना अन्तर्गत जिल्लाको गुल्मी दरबार गाउँपालिका 2 जुभुङको काभ्रे पोखरी माध्यमिक विद्यालय र छत्रकोट गाउँपालिका 3 को हर्दिनेटा माध्यमिक विद्यालयमा विगत एक वर्षदेखि उक्त विधिको कार्यान्वयन गरिरहेको छ। यस कार्यक्रमले विद्यालय सुधारका लागि के कस्तो सहयोग गरेको छ भन्ने विषयमा पुस 23 गते दुईवटै विद्यालयमा गरिएको अन्तर्क्रियात्मक छलफलमा उक्त कुरा पाइएको हो। विद्यालय व्यवस्थापन समितिको बैठक नियमित गर्न, निर्णय प्रक्रियामा समुदायको सहभागिता बढाउन, वार्षिक योजना र विद्यालय सुधार योजनाको सही रूपमा कार्यान्वयन गर्नका लागि कार्यक्रमले सहयोग पुर्याएको सहभागीहरूले बताएका हुन्। काभ्रे पोखरी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्ञानबहादुर खड्काले विद्यालयले गर्नुपर्ने अनिवार्य कामहरूलाई समयमा नै पूरा गर्न कार्यक्रमले सचेत बनाएको बताउनु भएको छ। नागरिक समाज संस्थाको निगरानीले सुधारका लागि मद्दत पुगेको उहाँले बताउनुभयो। यसैगरी मैडाडा माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरपति काफ्लेले सुशासन भनेको आत्मअनुशासन भएकोले जवाफदेही निकायमा बसेको प्रत्येक व्यक्ति जिम्मेवार बन्नुपर्नेमा आफूहरू सजग भएको बताउँदै सहयोगका लागि संस्थालाई धन्यवाद दिनुभएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 4 मा रहेको दजाकोटले नेपाल मगर संघको आयोजनामा माघी मेला मनाउने भएको छ। त्यसमा मुख्य आकर्षणको रूपमा सोरठी गायकहरू रहने भएका छन्। आगामी माघ 1 गते विभिन्न कला संस्कृति र परिकारको प्रदर्शनी तथा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरेर माघी मेला मनाउने निर्णय भएको प्रचार प्रसार उपसमिति संयोजक विमल छन्तेलले बताउनु भएको छ। दुर्गबहादुर राकसकोटीको अध्यक्षतामा 15 सदस्यीय मूल आयोजक समिति समेत गठन गरिएको छ। साथै 9वटा उपसमिति गठन भएका छन्। सचिवालय संयोजकमा बोमबहादुर छन्तेल, आर्थिक व्यवस्थापन उपसमिति संयोजकमा छविलाल राकसकोटी, मञ्च व्यवस्थापनमा संयोजक नरबहादुर सनारी, प्रचार प्रसार उपसमिति संयोजकमा विमल छन्तेल, उद्घोषणमा चुराबहादुर छन्तेल, सांस्कृतिक व्यवस्थापन उपसमिति संयोजकमा सोमबहादुर पेमी, स्वयंसेवक व्यवस्थापन उपसमिति संयोजकमा हिरा राकसकोटी, भैलो व्यवस्थापन उपसमितिको संयोजकमा डिलबहादुर सोनारी रहनु भएको छ। कार्यक्रममा यानीमाया गीतका प्रसिद्ध गायक तिर्सना घरती मगर र सोरठीका प्रसिद्ध गायक प्रसाद खप्तडीको बेजोड प्रस्तुति रहनेछ। बैठकले दजाकोटमा होमस्टे सञ्चालन गर्ने, मगर कला संस्कृतिको संरक्षण गर्ने, भिजिट नेपाल 2020लाई सहयोग गर्ने, प्रसिद्ध अकला देवी मन्दिरको पुनर्निर्माण गर्ने निर्णय गरेको सचिवालय संयोजक बोमबहादुर छन्तेलले बताउनु भएको छ। गुल्मी सेवा समाज कतारले दुईजना पीडितलाई आर्थिक सहयोग गरेको छ। गुल्मी जिल्लाको मालिका गाउँपालिका 5 निवासी मुटुरोगी इन्द्रा भण्डारी र सोही गाउँपालिका निवासी मेरुदण्ड रोगी माया विकलाई प्रति रु 30,000का दरले आर्थिक सहयोग गरेको हो। त्यस्तै सोही राहत हस्तान्तरण कार्यक्रमको अवसरमा मालिका गाउँपालिकामै रहेका 3 विद्यालयमा छात्रवृत्ति समेत वितरण गरिएको छ। गुल्मी सेवा समाज कतारले विगतका वर्षहरूबाट सञ्चालन गर्दै आएको छात्रवृत्ति अभियान अन्तर्गतको तेस्रो चरणको अभियानका क्रममा सोही गाउँपालिकाका विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको हो। मालिका गाउँपालिकाको जमल पोखरा माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गर्दै गुल्मी सेवा समाज कतारका सल्लाहकार बाबुराम महतले पीडित दुवैलाई राहत रकम हस्तान्तरण गर्नुभएको छ। त्यस्तै सोही विद्यालयमा अध्ययनरत विष्णु कुँवर, सीता सुनार र जीवन महतरालाई शैक्षिक सामग्री प्रदान गरिएको थियो। त्यस्तै मालिका गाउँपालिका 5 छापा हिलेमा रहेको श्री विद्यादेवी प्राथमिक विद्यालयमा पनि वडाध्यक्ष श्यामलाल गिरीको उपस्थिति एवं विद्यालय व्यवस्थापन समितिको रहबरमा राजु विक, लक्ष्मण विक तथा सोही विद्यालयमा अध्ययनरत अन्य 22 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। त्यसैगरी श्री मालिका प्राथमिक विद्यालयमा पनि वडा अध्यक्ष श्यामलाल गिरी तथा स्कुल व्यवस्थापन समितिको रहबरमा 10 जना विद्यार्थी गणेश अर्याल, अस्मिता अर्याल, अनुजा विक, बाबुराम विक, कमला अर्याल, हिमाल विक, अञ्जना विक, राधिका अर्याल, शान्ति विक र नमिता विकलाई शैक्षिक सामग्री प्रदान गरिएको छ। समाचारको सिलसिला जारी नै छ, तर एउटा छोटो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। निशुल्क भर्ना।
के तपाईँ मोटोपनबाट पीडित हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँकै सुन्दर नगरी तमघासमा।
जुम्बा फिटनेस गर्दा एक महिनामा 2 केजीदेखि 5 केजीसम्म तौल घट्ने ग्यारेन्टी।
भारत मुम्बईबाट दक्ष प्रशिक्षकद्वारा प्रशिक्षण प्रदान गरिने।
हाम्रा सेवाहरू:
Zumba ID card, Zumba T-shirt, Zumba studio page, Zumba cover video, Zumba photo shoot, Zumba video shoot, Zumba workshop class, Zumba motivational class.
सम्पर्कको लागि dance and Zumba studio, Dhagithum Tamghas, Gulmi. Mobile number 9851182180 र 9812678910।
के तपाईलाई बलक इट्टा, ह्युम पाइप, हेक्जागन टाइल लगायत निर्माण सम्बन्धी आवश्यक पर्ने सामानहरू चाहिएको छ?
अब अन्त ध्यान दिनै पर्दैन। तपाई हाम्रै सुन्दर नगरी गुल्मी जिल्लाको तमघासमा रेसुङ्गा दर्शन कंक्रिट उद्योगलाई एकपटक सम्झनुहोस्। हजुर, हामी कहाँ विभिन्न साइजका ह्युम पाइप, बलक इट्टा, रिङ, सडक पेटीमा बिछ्याउने हेक्जागन टाइल लगायत घर बाटो कुल कुलेसामा आवश्यक पर्ने सामानहरू दक्ष प्राविधिकहरूद्वारा तयार गरी गुणस्तरीय सामानहरू सुपथ मूल्यमा उपलब्ध गराउँदछौँ। हामीले निर्माण सम्बन्धी सम्पूर्ण कामहरू पनि गर्दछौँ। सम्पर्क रेसुङ्गा दर्शन कंक्रिट उद्योग, रेसुङ्गा नगरपालिका 9, उपल्लो तमघास, गुल्मी। Proprietor Dadiram Pandey. Phone number 079520750, 9857028339। Email pandeydr7@gmail.com। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब लागौं समाचारतर्फ। कपिलवस्तुमा एकजना युवा मृत फेला परेका छन्। उनको शव पोखरीमा डुबेको अवस्थामा फेला परेको थियो। कृष्णनगर नगरपालिका वडा नम्बर 7 भोरहवाका 30 वर्षीय रामसुरत कुर्मी महाराजगञ्ज नगरपालिका वडा नम्बर 4 को राजपुरमा बिहिबार बिहान मृत फेला परेका हुन्। हुलाकी राजमार्ग नजिकै रहेको पोखरीमा डुबेको अवस्थामा उनको शव फेला परेको हो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल तौलीहवा लगिएको बताइएको छ। शव पोस्टमार्टम पछि उनको परिवारको जिम्मा लगाउने प्रहरीले जनाएको छ। बिहिबार बिहान राजपुरका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव नजिकै लु 4 प 9699 नम्बरको हिरो होन्डाको स्प्लेन्डर मोटरसाइकल समेत पाइएको इलाका प्रहरी कार्यालय महाराजगञ्जका प्रहरी नायब निरीक्षक अशोक कुमार श्रीवास्तवले बताउनु भएको छ। उनको हत्या भएको भन्दै आफन्तहरूले सत्य तथ्य पत्ता लगाउन माग गरेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पश्चिम एसियामा विकसित घटनाप्रति नेपाल सरकारले गम्भीर चासो देखाएको छ। त्यहाँ रहेका नेपाली कामदारहरूलाई परराष्ट्र मन्त्रालयले सम्पर्कमा रहन पनि आग्रह गरेको छ। सरकारले पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्ला घटनाक्रमप्रति गहिरो चिन्ता र चासो व्यक्त गर्दै त्यहाँ रहेका आप्रवासी कामदारको सुरक्षा नेपालको अति महत्वको विषय भएको बताएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै पश्चिम एसियाको शान्ति र स्थायित्वलाई जोखिममा पार्ने गरी तनाव बढेको भन्दै सम्बद्ध सबै पक्षलाई संयमता अपनाउन आह्वान गरेको छ। साथै सरकारले सबै खाले द्वन्द्व र मतभिन्नताको समाधान शान्तिपूर्ण माध्यमबाट खोजिनुपर्ने नेपालको मान्यता दोहोर्याएको छ। नेपाल भारत पेट्रोलियम तथा ग्यास संयुक्त कार्यकारी समूहको बैठक नयाँ दिल्लीमा हुने भएको छ। बैठकमा पेट्रोलियमको आपूर्ति व्यवस्था, अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको पूर्ण क्षमतामा सञ्चालन तथा नेपालमा पेट्रोलियम पदार्थको भण्डारण विस्तार जस्ता विषय प्रमुख एजेन्डा रहेका छन्। पुस 27 र 28 गते नयाँ दिल्लीमा हुने बैठकमा सहभागी हुन मन्त्री परिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका आपूर्ति महाशाखा प्रमुख एवं सहसचिव ध्रुव घिमिरे नेतृत्व टोलीको भ्रमण अनुमोदन गरेको छ। बैठकमा अन्तर्देशीय ग्यास तथा पेट्रोलियम पाइपलाइन, हाल सञ्चालनमा आएको डिजेल पाइपलाइनबाट पेट्रोल ढुवानी जस्ता विषयमा छलफल हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी दिएको छ। अन्त्यमा खेल समाचार। सङ्कटा क्लबले शहीद स्मारक ए डिभिजन लिगमा बिहिबार एपीएफलाई 4-2 गोल अन्तरले पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा 19 मिनेटमा लक्ष्मण रुचालले करिब 25 यार्डबाट प्रहार गरेको फ्रिकक गोलबाट सङ्कटाले अग्रता लिएको थियो। पेनाल्टी एरियामा वन बाउन्स भएर बल गोल भए पनि एपीएफका गोलकिपर अमृत चौधरीले रोक्ने कुनै मौका पाएनन्। 44 मिनेटमा कर्ण सुब्बाले गोल गर्दै सङ्कटाको अग्रता दोब्बर बनाएका हुन्। पेनाल्टी एरियामा अजय मार्टिन्स कोयोडोको पासमा कर्णेलको पहिलो प्रहार एपीएफका गोलकिपर अमृतले रोकेका थिए, तर त्यसमै भएको रिवार्डमा कर्णेलले नै गोल गरेका हुन्। 53 मिनेटमा अजयले गोल गर्दै सङ्कटालाई 3-0 को अग्रता दिलाए, तर एपीएफले लगातार 2 गोल फर्काउँदै खेलमा फर्कने संकेत गरेको थियो। 56 मिनेटमा नवीन लामा र 72 मिनेटमा आशिष लामाले गोल गर्दै 3-2 को स्थितिमा पुर्याएका हुन्, तर 88 मिनेटमा अजय मार्टिन्सले नै गोल गर्दै सङ्कटालाई 4-2 को अग्रता दिलाएका हुन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा दुध बिक्री गरेरै वार्षिक 3 लाख आम्दानी, दाना महँगो हुँदा गाई पालक कृषकहरूलाई बढी समस्या हुने गरेको गुनासो।
विद्यालय सुधारका लागि प्रभावकारी बन्दै सुशासन मापन विधि, विद्यालयले गर्नुपर्ने अनिवार्य कामहरूलाई समयमा नै पूरा गर्न सजग। गुल्मीको दजाकोटमा मगरहरूको माघी मेला हुँदै यानीमाया र सोरठीका कलाकारहरूको प्रस्तुति रहने। र ए डिभिजन लिगमा सङ्कटाद्वारा एपीएफ पराजित। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी। हवस् त नमस्ते।